नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यो दशैंको सेरोफेरोमा 5 राशिलाई अचानक धनको वर्षा रहँदैछ र आर्थिक हिसाबले सफलता प्राप्त गर्न सक्नुहुन्छ। उसो त दशैंको समयमा टीका दक्षिणा पाएर पनि आर्थिक आम्दानी गर्न सक्ने समय हो। त्यति मात्र नभएर यहाँ विशेष गरेर असोज महिनाको 15 गतेबाट कार्तिक महिनाको 14 गतेको यो बीचमा 5 राशिका तपाई सम्पूर्ण व्यक्तित्व र जातकहरूलाई अचानक तपाईको यहाँ शुक्र भन्ने ग्रहले धनको वर्षा गराउँदैछ। योभन्दा अगाडि मेषदेखि मीन राशि 12वटा राशिलाई शुक्र भन्ने ग्रहले के के फल दिन्छ भन्ने कुरा मैले जानकारी दिइसकेको छु। अब आजको भिडियोमा भने यहाँ 5वटा राशिहरूलाई अचानक शुक्र भन्ने ग्रहले यहाँ चाहिँ केतु भन्ने ग्रहसँग युक्ति र मिलन गर्दा, त्यसैगरी शुक्र भन्ने ग्रहले चाहिँ अचानक शुभ भावमा बस्दा यहाँ 5 राशिहरूको लागि आर्थिक समृद्धि र धनको वर्षा बनाउँदैछ। त्यसकारण दशैंको सेरोफेरो हो, यो समयमा आर्थिक हिसाबले समृद्धिशाली रहने र सफलता प्राप्त गर्ने 5 राशिहरू कुन कुन हुन्? मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये 5 लक्की राशि तपाई कुन पर्नुहुन्छ? अन्त्यसम्म नआत्तिकन हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिलो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूको लागि पञ्चम स्थानमा, जहाँ पञ्चम स्थान भनेको हामी बुद्धि स्थान भन्छौँ, सन्तान स्थान भन्छौँ, हामी विशेष गरेर पढाइ स्थान भन्छौँ। यो पाँचौँ स्थानमा जहाँ शुक्र भन्ने ग्रहको अवस्था रहँदा तपाईलाई पञ्चम स्थानमा आर्थिक हिसाबले सफलता प्राप्त गर्न सक्नुहुन्छ। जस्तै तपाईको आफ्नो बौद्धिक क्षमता प्रदर्शन गरेर दुनियाँलाई चकित बनाएर यति बेलाको समयमा तपाईले आर्थिक आम्दानी गर्न सक्ने कर्कट राशिको लागि अत्याधिक राम्रो र शुभ रहेको छ। त्यसैगरी परीक्षा, प्रतियोगिता, तपाईको शिक्षण हरेक क्षेत्रमा तपाईले चाहिँ सफलता प्राप्त गरेर आर्थिक आम्दानी बढाउन सक्नुहुन्छ र आफूलाई निखार्न सक्नुहुन्छ। आफ्नो बौद्धिकतालाई तपाईले चाहिँ क्षमता प्रदर्शनलाई तपाईले चाहिँ अरू सामु देखाएर तपाईले सफलता हासिल गर्न सक्नुहुन्छ। त्यसैगरी सन्तान पक्षको साथ र सहयोगले आर्थिक समृद्धि हासिल गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको चाहिँ यति बेलाको समय आफ्नो विद्याको क्षेत्रबाट तपाईले चाहिँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ। भनिन्छ बल होइन बुद्धिको प्रयोग गरेर यो समयमा कर्कट राशिले आर्थिक आम्दानी गर्न सक्ने, आफ्नो अध्ययनलाई अगाडि बढाउन सक्ने, सन्तान पक्षको साथ र सहयोगहरू लिन सक्ने, आफ्नो कला क्षमता र बौद्धिकता क्षेत्रमा अगाडि बढ्न सक्ने। आज तपाईको कला क्षेत्रमा, गायन क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा रहने व्यक्ति कर्कट राशिको लागि अत्याधिक राम्रो र शुभ समय रहेको छ। यो समयमा तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुक्र भन्ने ग्रहको सकारात्मक किसिमको ऊर्जा यहाँहरूलाई रहनेवाला छ। कर्कट राशिको लागि चाहिँ भाग्य उदयको समय रहेको छ। यो दशैंको सेरोफेरो तपाईलाई चाहिँ करिब करिब एक महिनाको समयमा अत्याधिक लाभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को दोस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरूको लागि विशेष गरेर रहिरहेको छ कि तेस्रो भाव। तेस्रो भाव भनेको पराक्रम स्थानको भाव हो, दाजुभाइ स्थानको भाव हो। त्यसकारण हामी तेस्रो भावमा यति बेला शुक्र भन्ने ग्रहलाई प्राप्त गर्दैछौँ। कन्या राशिका व्यक्तित्वहरू, कन्या राशि हुने व्यक्तिहरूको लागि यति बेला दाजुभाइको साथ र सहयोगले आर्थिक आम्दानी वृद्धि गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, उद्योग धन्दा, कल कारखानाबाट तपाईँले चाहिँ अत्याधिक लाभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी आत्मविश्वास, आँट र हिम्मतद्वारा तपाईँले चाहिँ आर्थिक समृद्धिको चाहिँ यति बेला चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ। रोकिराखेका कार्यहरू तपाईँको बन्दै गर्दा आर्थिक सफलता प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरूलाई सजिलै परास्त गर्दै गर्दा तपाईँले चाहिँ नसोचेका कार्यहरू सफलता बनाउन सक्नुहुन्छ। गाडी, धन आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। भौतिक स्रोत साधन, जग्गा जमिन, घर गृहस्थीको क्षेत्रमा तपाईँ कन्या राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण कन्या राशि हुने व्यक्तिहरूको लागि यो अत्याधिक राम्रो र सफलताको समय रहेको छ। त्यसकारण कार्तिक महिनाको 14 गतेसम्म तपाईहरूको लागि भाग्य उदयको योग रहेको छ। सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँट, हिक्मत, जोस, जाँगर, दाजुभाइ, साथी, आफन्त सबको साथ र सहयोगले कार्यमा सफलता र तपाई चाहिँ काममा निपुणता चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अत्याधिक राम्रो कन्या राशिको लागि रहेको छ। अब हामी चर्चा गर्छौँ अर्को राशि।
रहेको छ तुला राशि। तुला राशिको लागि धनस्थानमा शुक्रको ग्रह भनिन्छ। शुक्र ग्रह सुख, शान्ति र समृद्धिको ग्रह हो। जीवनमा हामी जति पैसाहरू कमाउँ तर पनि हामीलाई चाहिँ शुक्र ग्रह बिग्रिरहेको छ भने ती भौतिक सुख साधनहरू हामी प्रयोग गर्न सक्दैनौँ। भन्यो दुःख गर्यो गर्यो, कमायो कमायो, तर अर्काको लागि भन्नुको अर्थ यो शुक्र ग्रह यदि बिग्रिएको छ भने अर्काले मोज र मस्ती गर्ने हुन्छ। त्यसकारण शुक्र भन्ने ग्रहले यति बेला तुला राशि हुने व्यक्तिलाई दोस्रो भावमा धनस्थानमा बसेर आर्थिक धन दिँदैछ। पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। बोलीका भरमा सारा रोकिएका कामहरू बन्नेछन्। व्यापार व्यवसाय आदि क्षेत्रमा लाभ गर्न सक्नुहुन्छ। पैतृक सम्पत्तिको प्रयोगबाट उद्योग धन्दा कल कारखाना आदि क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुन्छ। नाता गोता कुटुम्ब आदिसँग बिग्रिएको सम्बन्ध चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। बोलीकै भरमा सारा दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो बौद्धिक क्षमता प्रदर्शन गरेर तपाईँले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। तपाईँ यो समय भनेको आर्थिक समृद्धिको बाटो तुला राशिको लागि राम्रो रहेको छ। शुक्र भन्ने ग्रहले सकारात्मक किसिमको ऊर्जा दिनेवाला छ। अत्याधिक लाभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अति राम्रो र शुभ रहेको छ तुला राशिको लागि। त्यसैगरी अर्को राशिको हामी चर्चा गर्छौँ मकर राशि। तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ भने मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ आम्दानी अत्याधिक राम्रो हुन्छ। लाभ स्थानमा शुक्र भन्ने ग्रहले तपाईँलाई केही उपहारहरू पर्न सक्ने, दशैंको माहौल हो यो समयमा चिट्टाहरू पर्न सक्ने, तपाईँलाई अचानक तपाईँको धनहरू प्राप्त रहन सक्ने। यो समय भनेको कुनै पनि तपाईँको चाहिँ प्रतियोगिता परीक्षा आदि क्षेत्रको नतिजाहरू तपाईँले चाहिँ प्रतीक्षा गरिरहनु भएको छ भने तपाईँको पोल्टोमा यति बेला नतिजाहरू आउने, राम्रो हुने, शुभफल प्राप्त गर्न सक्ने, केही न केही वस्तुहरू तपाईँले अचानक पाउनु पर्ने, गाडी, जग्गा, जमिन, घर, गृहस्थी, अध्ययन अध्यापन, धन, पुरस्कार जस्ता मान सम्मान जस्ता चिजहरू यति बेला मकर राशिको लागि लाभ स्थानमा शुक्र ग्रहले अत्याधिक राम्रो र सफलता बनाउनेवाला छ। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो समय विशेष गरेर मकर राशिको लागि शुभ र राम्रो रहेको देखिन्छ। त्यसैगरी अर्को राशि रहेको छ मीन राशि। तपाईँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँको नवम भावमा धर्म भावमा बसेको शुक्र ग्रहले धार्मिक यात्राको सम्भावना बनाएर धर्म कर्मबाट तपाईँले चाहिँ पैसा मनग्य आम्दानी गर्न सक्नुहुन्छ। त्यसैगरी गुरुजन, म्यानेजर, अग्रज व्यक्तिले तपाईँलाई काम दिन सक्नुहुन्छ। यो समयमा तपाईँ अग्रज व्यक्तिबाट तपाईँले चाहिँ पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। राज्य पक्षबाट पनि केही न केही चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। राम्रो सफलता, आर्थिक हिसाबले उन्नति र प्रगति भनिन्छ। कर्म गर्दै जानुहोस्, भाग्य चम्किने बेला भएको छ। भाग्य स्थानमा बसेको ग्रहले कर्म गर्दै गयो भने अचानक भाग्य वृद्धिको योग बन्छ। त्यसकारण मीन राशि हुने व्यक्तित्वहरूको लागि शुक्र ग्रहले भाग्य वृद्धिको योग बनाइरहेको छ। धर्म कर्मको क्षेत्रमा तपाईँले आस्था राखिदिनु भयो भने झनै आज तपाईँको भाग्य खुल्न सक्ने सम्भावना रहेको छ। अग्रज गुरुजन मान्यजनको आशीर्वादले गर्दा तपाईँका कार्यहरू बन्नेवाला रहेका छन्। त्यसकारण मीन राशिको लागि अत्याधिक राम्रो र शुभ रहेको छ। यो समय भनेको तपाईँहरूको लागि आर्थिक उन्नति र समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा बतायौँ असोज महिनाको 15 गतेबाट कार्तिक महिनाको 14 गतेसम्म 5 राशिहरूको लागि यो दशैंको मुखमा अचानक धन लाभ। यो महत्त्वपूर्ण जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।